नमस्ते आदरणीय मित्रहरू, आज म सधैँ चर्चामा आइरहने कुरा भगवान छन् कि छैनन्, परमेश्वरको अस्तित्व यो धरतीमा छ कि छैन भन्ने कुरालाई मैले एउटा तपाईहरूसित आफ्नो राय राख्न खोजिरहेको छु। म सानैदेखि भगवान छन् कि छैनन्, भयो भने कहाँ छन्, लौ देखाइदेऊ भनेर चाहिँ भन्ने कुराहरू मैले पनि गर्थेँ। मैले पनि भगवानलाई देखेको छैन र म अहिलेसम्म पनि देखेको छैन। कोही भगवानलाई भेटेर आएको छु भन्ने मान्छे पनि मैले अहिले भेटेको छैन। तर पनि भगवान छन्, भगवानको पूजा गर्नुपर्छ, पूजाआजा गर्नुपर्छ भनेर सारा दुनियाँ त्यसको पछाडि छन्। संसारमा भएका 90% भन्दामा बढी मानिसहरू ईश्वरको अस्तित्वलाई स्वीकार गरिरहेका छन्। चाहे क्रिस्चियन हुन्, चाहे मुसलमान हुन्, चाहे हिन्दू हुन्, चाहे अरू कुनै सम्प्रदाय हुन्, ती सबैले परमेश्वरको अस्तित्वलाई स्वीकार गरेर विविध देवताका धर्मका नाममा पूजाआजा गरेकै छन्। आखिर ईश्वर छन् कि छैनन्, यो सदियौंदेखि बहस हुँदै आइरहेको छ, सुनिरहेका छौँ र ईश्वरसित भेटेर आएको भनेर कसैले पनि भन्न अहिलेसम्म भनेको सकेको छैन। मलाई लाग्छ महाभारतको समयमा भगवान श्रीकृष्ण जुन हिन्दूहरूका प्रिय भगवान ईश्वर परमेश्वर भनेर हामीले मानिरहेका छौँ, उहाँले भगवद् गीतामा भन्नुभएको छ, अहम आत्मा गुडाकेश सर्वभूता शये स्थित अहम मादादित्य मर्द्यञ्च भूतामन्त एव च। अर्थात् सम्पूर्ण प्राणीहरूको भित्री आत्मा म नै हुँ र समग्र चाहे प्राणी होस्, भूत प्राणी होस् अथवा जड पदार्थ होस्, सम्पूर्ण प्राणी र जड पदार्थको आदि अथवा उत्पत्ति, मध्य र अन्त समेत उत्पत्ति, स्थिति र लय नै मै हुँ। यो संसारको सृष्टि गर्ने कर्ता म हुँ र यसलाई सञ्चालन गर्ने पनि म हुँ र यसलाई विनाश गर्ने पनि म हुँ भनेर भन्नुभएको छ। साक्षात् परमेश्वरको रूपमा भगवान श्री कृष्णलाई हाम्रो सम्प्रदायले मानेको छ, हिन्दूहरूले मानेका छन्। यद्यपि शास्त्रहरूमा के भेटिन्छ भने देवताहरू पनि परमेश्वरको कृपाले यो पृथ्वीमा धरतीमा रमण गर्न जन्मिनुपर्छ भनेर भनेको पनि शास्त्रहरूमा सुनिएको छ। तथापि परमेश्वरको र यो ईश्वर छन् भन्ने कुराको अनुभूति गराउनको लागि श्रीकृष्णले जुन आत्मज्ञान प्राप्त गरेर भगवत्व आफूभित्र समावेश भएको हुनाले र यो दुनियाँलाई ईश्वरको अस्तित्व छ, आत्मामा प्रत्येक परमेश्वरको वास छ भनेर यो श्लोकले भन्न खोजेको हो भन्ने लाग्छ। अब तर हामीले के भन्छौँ भने यो चलन चल्तीको हिसाबले भगवानलाई तैँले देखेको छस्, ईश्वरलाई तैँले देखेको छस्, देखेको मात्रै अस्तित्व छ भनेर भन्ने हो भने देखेको कुरा मात्र सही हुन्छ, नदेखेको कुरा सही हुन्न भनेर भन्ने हो भने कतिपय कुराहरू अब हामीले नदेखेको कुरालाई स्वीकार्न पर्ने हुन्छ। जस्तै हामीले सास फेरिरहेका छौँ, सिम्पल कुरा, सबैले जान्ने कुरा, तपाईँहरूले मैले सबैले जान्ने कुरा के हो भने हामीले सास फेरिरहेका छौँ। सास भनेको चाहिँ नि अक्सिजन मात्र होइन, यहाँ विविध कार्बन डाइअक्साइड छ, नाइट्रोजन छ, हाइड्रोजन छ, दुनियाँ मिक्स एउटा हावा छ, वायु छ, त्यसभित्र एउटा तत्त्व छ अक्सिजन, जुन चाहिँ प्राणवायु, प्राणीहरूको प्राणवायु भनेर अक्सिजनलाई भनिन्छ। एक त हामी समग्र रूपमा हावालाई महसुस मात्रै गर्न सक्छौँ, हावा चलेको हो भन्ने चाहिँ नि त्यो पनि त्यो बहँदाखेरि मात्रै महसुस गर्छौँ, नत्र थिर अवस्थामा हावा छ कि छैन त्यो पनि हामीले महसुस गर्न सक्दैनौँ। ल, अक्सिजनलाई कसले देख्छ, हावालाई कसले देख्न सक्छ? कसैले देख्न सक्छ? त्यही अक्सिजन हामीले लिएर हाम्रो प्राण थामिएको छ। यो हावाभित्र भएको अक्सिजनको जुन पदार्थ छ, हामीले त्यो लिएर मात्रै हाम्रो प्राण चाहिँ थामिएको छ। हामी बोल्न सकिरहेका छौँ। हामीले देखेका छैनौँ, उसको आवाज, उसको बोली सुनेका छैनौँ, उसको रङ हो थाहा छैन, तर पनि अक्सिजन त छ नि। अक्सिजन छ भन्ने र वैज्ञानिकहरूले भनेका छन्, अनि हामीले त्यसलाई पत्याएका छौँ हो। र अर्को कुरो व्यवहारमा पनि देखिएको छ। तपाईँ एउटा कोठामा सुतिरहेको बेलामा त्यो हिटर बालेर सुत्दाखेरि अक्सिजन जति हिटरले खाइदियो, अनि त्यहाँ मोनोअक्साइड हावा भएर मात्र पनि भएन, त्यहाँ मोनोअक्साइड भरिएर मान्छेहरू मरिरहेका। भनेपछि अक्सिजन नभए त मान्छे मर्दो रहेछ, तर हामीले देख्दैनौँ। अरूले भनेको पत्याएको त हो नि, प्रमाणित भएको बिलिभ हो। भन्नुहोस् न, बिख खाएर मान्छे मर्छ, बिख हो कि होइन भन्ने कुरो त पदार्थ, झोल पदार्थ हेरेर हामीले चिन्न सक्दैनौँ। त्यसमा बिख भनेर लेखिदियो भने चाहिँ नि बिख भनेर हाम्रो दिमागले त्यसलाई बिख भनेर मान्छ। त पानीको बोतलमा पनि बिख भनेर लेख्यो भने तपाईँ हामीले खाँदैनौँ, किनभने त्यो बिख भन्नेले मान्छे मर्छ भन्ने हामीलाई बिलिभ छ, विश्वास। त्यो डाक्टरले विष खाएर मरेको भन्ने कुरालाई विश्वास गर्ने न, बिख नखाइकन मरेको मान्छेलाई पनि बिख खाएर मऱ्यो भने नि ए भनेर हामीले विश्वास गर्नुपर्ने हुन्छ। त्यसकारण कतिपय कुराहरू हाम्रा शास्त्रले परमेश्वर परमात्माको अस्तित्व छ, यो संसार, यो ब्रह्माण्डमा परमेश्वरको अस्तित्व नभएसम्म यो ब्रह्माण्ड रहन्छ। हुन त हामीले भन्छौँ कि एउटा परिवारमा त एकजनाको भावले त नभइकन घर चल्न सक्दैन, देशमा एउटा प्रधानमन्त्री अथवा राष्ट्रपति नभइकन देश चलाउन सकिँदैन, कमान्डर नभइकन सैनिक चलाउन सकिन्न। भनेपछि यत्रो विश्व, यसो ब्रह्माण्ड, सूर्य, चन्द्र, यी सब कुरा कसरी चल्न सकिरहेको छ? कत्रो नियमन छ र यसमा एउटा सर्वसत्ता, एकदम ठुलो परमात्मा, सर्वशक्तिवान तत्त्व गुणवत्ता नभएसम्म के यो ब्रह्माण्ड चलेको होला? नदेख्दैमा, नसुन्दैमा त्यो शक्ति छैन भन्न मिल्छ? हामीले हाम्रो अनुहारको निधार हेर्न त हामीले ऐनाको सहायता लिनुपर्छ। हामीले आफ्नो आँखाले आँखा देख्न सक्दैन, आफ्नो आँखा देख्न सक्दैनौँ, आफ्नो निधार देख्न सक्दैनौँ भने अनि परमेश्वरलाई कसरी देख्न सक्छ? यत्रो गुणवत्ता कुराहरू छन् एउटा बीजमा। ल भन्नुहोस्, वैज्ञानिक कुरा मान्ने हो भने बीजमा करेलाको बिउमा करेला फलाउँदा मिठो आँप जस्तो किन मिठो स्वाद चाहिँ दिन सक्नुहुन्न? माटो उही हो, पानी उही हो, घाम उही हो, तर त्यही माटोमा करेलाको बिउ रोप्दा तितो हुन्छ, आँपको बिउ रोपेर आँप फल्छ र गुलियो मिठो हुन्छ। अमला एउटा कागती रोप्नुहुन्छ त्यो अमिलो हुन्छ। सानो बीजमा त्यसमा के छ, के तत्त्व छ? त्यो बीज फोडेर तपाईँले खानुभयो भने न अमिलो भेट्नुहुन्छ न गुलियो भेट्नुहुन्छ। तर त्यो बीज कसले बनायो? वैज्ञानिकले कुनै अहिलेसम्म नयाँ आविष्कार, कुनै त्यस्तो नयाँ फलफुल अथवा त्यस्तो अन्न अनाजको यो संसारमा वैज्ञानिकले नयाँ कुरो बनाउन त सकेको छैन। प्रकृतिमा परमेश्वरबाट उत्पादन भएको कुराहरू यसलाई स्वीकार्नु पर्नेछ। हामी सबैले परमेश्वरको अस्तित्वलाई स्वीकार्छौँ। पानी भन्नुहुन्छ नि, लहर, समुद्रमा लहर खोज्नुभयो भने कहाँ पाउनुहुन्छ? पानी भएन भने लहर कहाँ हुन्छ? पानी भएन भने समुद्र कहाँ हुन्छ? पानीको थोपा नभयो भने पानी कसरी पाउनुहुन्छ? ल भन्नुहोस्, पानीलाई उमाल्यो भने बाफ भएर बाहिर जान्छ, तपाईँले देख्नै सक्नुहुन्न। र बाफ त पानी, आइस जुन बरफको टुक्रा लिनु, त्यो त पानी होइन नि, बरफ हो। पानी हेर्ने बित्तिकै तपाईँ बाफ भनेर तपाईँले सोध्न सक्नुहुन्न, पानीलाई पानी मात्र देख्नुहुन्छ, बाफ देख्नुहुन्न। परसम्म देख्ने मान्छेले यो बाफ हो, यो बादलमा जान्छ, फेरि पृथ्वीमा फर्केर आउँछ भन्ने किसिमको त्यो दूरदृष्टि भएको मान्छेले मात्रै त्यसलाई अनुमान गराउन सक्छ। आइस त आइस, आइस हुने बित्तिकै त्यसको वेट फरक हुन्छ, आकार फरक हुन्छ, रङ फरक। त्यही पग्लियो भने पानी हुन्छ, त्यही ततायो भने बाफ हुन्छ, त्यही बाफमा पनि अक्सिजन र हाइड्रोजन हुन्छ। सूक्ष्म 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 हुँदै सूक्ष्म वस्तु हुँदै जान्छ। वैज्ञानिकहरूले सूक्ष्म पत्ता लगाउने क्रममा पनि मोलिक्युललाई सबभन्दा सानो पार्टिकल भनेर भने सुरुमा, त्यसपछि त्योभन्दा त अझ सानो वस्तु हुँदो रहेछ, त्यसलाई जसलाई अटम भन्छ, अणु भन्छ। त्यो अणुभन्दा पनि अझ सानो तत्त्व हुँदो रहेछ, अणुभित्र पनि अर्को प्रोटोन र न्युट्रोन हुँदो रहेछ। किनभने हरेक पटक वैज्ञानिकहरूले थाहा पाउँदैन र फेरि अन्वेषण गरेर फेरि अर्को कुरा पत्ता लगाउने। तर यो गुणवत्ता प्रकृतिमा भएको कुराहरू मात्रै मान्छेले रिसर्च गरेर वैज्ञानिक म ज्ञानी भन्ने कुरा छ। तर यो दुनियाँ बनाउने परमेश्वर छैन भनेर हामी विवाद गरिरहेछौँ अनावश्यक किसिम। ल भन्नुहोस् त, पृथ्वीले 365 दिनमा सूर्यलाई परिक्रमा नगरेर 400 दिन लगाइदियो भने यो दुनियाँ के होला? किन 365 दिनमै सूर्य चाहिँ घुमेर त्यहाँ पृथ्वी घुमेर एक फन्कान मनाउँछ? त्यो धेरै घुम्यो भने के हुन्छ? मान्छेको यहाँ अवस्था के हुन्छ? यहाँ यो परमेश्वरको जुन नियम छ त्यो कुनै बदलिँदैन। र यही कुराहरू, हरेक कुरा देखेको कुरा पनि सत्य नहुन सक्छ, नदेखेको कुरा सत्य हुन सक्छ भन्ने कुराहरू प्रमाणित हुन्छ। हाम्रा नजरहरू, हाम्रा आँखाहरू, हामी प्राणीहरूमा सबभन्दा नजिक, परमात्मासित सबभन्दा नजिक भएको मान्छे मात्रै हो। यसले मात्रै विश्लेषण गर्न सक्छ कि म के गर्न सक्छु र के गर्न सक्दिनँ, मेरा बुद्धिलाई कति विकास गर्ने कति नगर्ने भन्ने कुरा हामीले गर्न सक्छौँ। तसर्थ म पनि साइन्सको विद्यार्थी हुँ। मैले धेरै कुरा हिजोका दिनमा ईश्वरको बारेमा नमान्दै आएका हुँ। तर यत्रो ब्रह्माण्ड संसार, यत्रा बीजहरू, प्राणीहरू, बोट बिरुवा, फलफुलदेखि लिएर ढुङ्गा माटो हिउँ सारा कुरा कसरी व्यवस्थित भइरहेको? ल भन्नुहोस्, पृथ्वी हो, समुद्र लेभलभन्दा माथि पानी जानै सक्दैन भनेर वैज्ञानिकहरूले भनेका छन्। पहाडमा त पानी उम्रिन्छ, पहाडमा झरना कसरी आयो? समुद्र लेभलभन्दा माथि पानी नजाने भए त्यहाँ कसले मोटर चलाएर माथि लिएर गयो? कुन वैज्ञानिकले त्यहाँ मोटर तानेर झरना बनाएको छ उहाँ म्याग्दीभन्दा पारि? त्यहाँ कति समुद्र लेभलदेखि कति हजारौँ हजारौँ फिट माथि छ। त्यसकारण यो अपरम्पार छ, यो परमात्माको अस्तित्व छ। चाहे तपाईँ देख्नुहोस् या नदेख्नुहोस्, मान्नुहोस् या नमान्नुहोस्, यो अस्तित्व मैले स्वीकारेको छु, तपाईँले स्वीकार्न पर्छ भन्ने पनि छैन। तर मलाई त्यो आत्मामा यी ज्ञान भएको छ कि यो संसार परमात्माको एउटा सर्वशक्तिमान गुणवत्ताले सञ्चालन भइरहेको मान्छे। यो संसारमा वैज्ञानिकले पनि के भनेको छ भने कुनै पनि वस्तु चाहिँको नाश हुँदा अर्को त्यसको फर्म मात्रै चेन्ज हुन्छ भनेर चाहिँ नि वैज्ञानिकले स्वीकार्न त परेको छैन। हामी मरेर गएपछि हाम्रो शरीर चाहिँ नि पञ्च महाभूत तत्त्वमा गएर विलीन हुन्छ, सास आकाशमा जान्छ। अब आकाशको मापन त यो दुनियाँमा कुनै वैज्ञानिकले गर्न सकेको छैन। यो हाम्रो सौर्यमण्डलको पृथ्वीमा हामी बसिरहेछौँ, यस्ता सौर्यमण्डल हजारौँ छ भनेर हाम्रा शास्त्रले हजारौँ वर्ष अगाडि पत्ता लगाएको कुरो त भर्खर त वैज्ञानिकहरूले पत्ता लगाएका छन् भनेर स्वीकार गर्ने। यो मिल्की वे छ, दुनियाँ छ, ब्ल्याक होल छ भनेर यो कुरो त हाम्रो शास्त्रमा पहिलेदेखि ऋषिमुनिहरूले पहिले पत्ता लगाए। हाम्रो गणना, हाम्रा ग्रहहरू, 9 ग्रहहरू, 9वटा प्लानेट हुन्छ भनेर हजारौँ वर्ष अगाडि हाम्रा उसले पत्ता लगाएका थिए, भनेका थिए। हप्तामा 7 बार हुन्छ भनेर पहिले उ गरेको थियो वैज्ञानिकले। सन्डे मन्डे नगर्दै 5000 10,000 वर्ष अगाडि भएको थियो। 12 महिना हुन्छ एक वर्षमा, 365 दिन पृथ्वी सूर्यलाई परिक्रमा गर्छ भन्ने कुरा त पहिले भनेका थिए यी कुरा। तसर्थ हाम्रो बिलिभ, हामीले यो परमेश्वर परमात्मा छन् भनेर भन्ने कुरा हो। धर्मको नाममा लडाइँ झगडा गर्ने यी त अहिले मान्छेले गराएका कुराहरू। तर मलाई के लाग्छ भने जुनसुकै धर्मको पूजा गर्नुहोस्, त्यसलाई परमेश्वर सम्झेर मान्छेले गरेको हो भनेर अर्थ लगायो भने त्यो पोजिटिभ हुन्छ। मेरो धर्म, मेरो भगवान ठुलो हो भन्न थाल्यो भने त्यो चाहिँ नि त्यो असल कुरा होइन र त्यसले एउटा विवाद मचाउँछ। यो भगवान, देवताहरू भिन्न भिन्न जसले जे कुरा गरे पनि परमेश्वर परमात्माको पूजा गरेको मान्नुपर्छ, त्यसपट्टिको आराधना हो भनेर स्वीकारोक्ति, त्यो बिलिभ। त्यसकारण ईश्वर हाम्रो विश्वास हो। र मेरो मनले, मेरो जति मैले जाने, जति अध्ययन गरेँ, त्यसको अध्ययन परमात्माको अस्तित्व छ। चाहे तपाईँले देख्नुहोस् या नदेख्नुहोस्, महसुस गर्नुहोस् या नगर्नुहोस्। जसरी म को हुँ भन्ने कुरा तपाईँले पत्ता लगाउन सक्नुहुन्न, म को हो, नाम मात्रै हो होइन, शरीर मात्रै हो होइन, के हो मेरो यहाँ जन्मेर अहिले गर्नुपर्ने काम के हो? जन्मिने अनि खाने पिने गर्ने मर्ने जाने मात्रै हो त होइन। कति जटिल छ मको उत्तर खोज्नलाई। त्यस्तै परमात्माको पनि खोज्नलाई, परमात्मा छ छैन भनेर खोज्नलाई पनि त्यत्तिकै मुस्किल कुरा। आजको बसाइमा तपाईँहरूको सामुन्ने परमेश्वरको बारेमा, परमेश्वर छ छैनको बारेमा मैले केही राखेँ। अब यसलाई चित्त बुझ्छ बुझ्दैन त्यो तपाईँहरूको कुरा हो। हामी यी कुराहरूलाई तपाईँलाई मन लाग्छ मनपर्छ भने मेरो प्रसाद अर्यालको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि माया गरिदिनु होला भन्ने मलाई लाग्छ भन्दै आज यही टुङ्ग्याउँछु। Thank you, धन्यवाद, नमस्कार।